Bye Kathmandu, see you soon हामीलाई।
Kathmandu, see you soon.
माइली बिना भ्लग ख्वाल्लो भयो, म माइली बिना भ्लग नि हेर्दैन आऊ भन्छन् के म चाहिँ होइन त्यसै मेरो घर जाउँ। ल ल ल, आइपुगेँ म। ढोका।
नमस्कार।
हजुरलाई र मैलाई है, यो मैले राख्नु है।
दादाले।
हेलो गाइस, नमस्ते, स्वागत छ बिहान बिहान, शुभ बिहानी हजुरले। अनि आज चाहिँ हामी घर जान लागेको, आज लास्ट दिन हो काठमाडौँ। अब थाहा छैन कहिले आउँछ। म र मैले घर जान लागेको बिहानै उठेर। फेस पनि कस्तो फुट्यो, कोसँग बोल्यो हो त्यसरी? के किने हो मैले?
ए के हो के हो?
पुस्तकहरू।
सत्यानाश भयो मेरो पैसा।
हेर न फेरि फुर्ती फुर्ती लाउन जान्छु। हेरौँ अब यसो सानो सस भिडियो बनाइदिनु।
यति यति ल्याउनु।
ए बाफ्रे, यत्रो खानेकुरा कसलाई किने हो र?
मेरो जनताहरूलाई। हेर यतिलाई पनि के कति मूल्य हुन्छ।
कति लियो र यो?
हो,
किन लियो त यो
खानालाई नि।
बाटोमा?
होइन, घर लाने।
पुस्तकालय मात्रै कति किनेको?
ल्याउन पठायो कि, त्यही भएर किनेको दिदीहरूले।
कसले ल्याउनु पठाएको?
म लाहुरबाट गएको हो नि त।
ल म चाहिँ अब भिडियो चाहिँ काठमाडौँबाट घरसम्म केही कोसेलीहरू पनि छ आमाहरूलाई लैजाने, बिच बिचमा देखाउँदै गरौँला हामी चाहिँ त।
बिच बिचमा देखाउँदै गरौँला भन न।
बिहान बिहान हिँडेको बेलामा फेरि म बसेको साउनीले फेरि टिका लगाइदिइरह्यो क्या बिहान।
हो,
कस्तो दिएछ साउनीले लगाइदिया हो त्यहाँ पोस्टरको।
म भने कहाँको टिका लगाएर आएछ यो केटीले भनेको।
टिका लाउन त हुन्छ, अब हामीले सबै धर्मलाई रेस्पेक्ट गर्ने हो, त्यही हो।
लानुहुन्छ।
नै
पुस्तकहरू लानु नि, एउटा बनी गरिदिनु।
कतिको बोनी गर्ने है, कतिको बोनी गर्ने, यहाँ झोला प्याक
कति बोनी गर्ने हो
भयो, लिइसक्यो कि हामी सबै।
भइसक्यो,
हामीले लिइसक्यो, पैसा सकिन्छ, भाडै उफ्री सकिन्छ
भयो।
भाडै पुग्दैन
नि त।
150 मात्र दिनु न है, बनी मात्र लगाइदिनु ल।
है। सबैको बोनी जति आउँछ नि त्यतिको बोनी गर्दा गर्दै है
एउटा त लानु।
होइन नकिन्ने हो, यहाँ अघि नै किने जोगी हुन्छ
हामी नै उस हुन्छौँ, जोगी हुन्छौँ।
भए भए पो किन्ने गर्ने अवस्था आइसक्यो है।
कसम हो। होइन लिइसक्यो सबै अघि बिहान। सरी मुवा बिचरा छोराछोरीको लागि चाहिँ गरिरहेको थियो। सबै धर्मलाई रेस्पेक्ट गर्ने हो क्या। त्यहाँ ममताले एक्कासी रातो टिका पो कहाँबाट लगायो भनेर सोच्नु भयो होला। अब के भन्नु,
थालबाट।
थाल्ने
ममताले कहाँबाट टिका लगायो भने घरबाट।
घरबाट ल्याएर आएको टिका त्यहाँ साउनी निस्किने बेलामा साउनी लगाइदियो हो कि साइड परोस् राम्रो भनेर भगवान्को कृपया। कसलाई हो?
त्यो वर्षालाई हो कि।
ठिकै छ ल।
तिम्रो हो क्या मिटिनी छ?
ज्वाइँ जानुभयो
मिटिनी छैन,
छैन र, हेर न विदेशीवाला मिटिनी रहेछ त।
हजुर?
विदेशीवाला मिटिनी।
तिमीलाई मिटिनी भनेर कमेन्ट गरेर रहेछ, तिमीले रिप्लाई दियो अरे।
ए त्यो मिटिनी होइन, सोल्टिनी हो।
सोल्टिनी के
दुर्गा सुब्बा सोल्टिनी। पहिला पनि म अर्को मेरो टिकटक अर्को त्यो आइडी त बिग्रियो, त्यो आइडीमा चाहिँ उसँग फ्रेन्ड थियो, कुरा भइरहेको थियो। अनि यो नयाँ आइडीमा चाहिँ एड थिएन कि, अनि ठ्याक्कै हिजो उहाँले हामी सोल्टिनी सोल्टिनी भन्दै बोल्थ्यौँ। अनि ठ्याक्कै उसले हिजो फलो गर्नुभयो, अनि कुरा भएको थियो अलिअलि। ऊ क्रोसियामा हुनुहुन्छ, क्रोसियामा।
ए ला ला ला, के भन्छ मैले चाहिँ अब कहिलेसम्म नदेखेको
हिँड्ने हुनुहुन्छ कि त्यो सोल्टिनी, त्यही भएर।
लु
मिटिनी भनेर कमेन्ट गरेर यसले फेरि रिप्लाई दिन्छ, कहिले लगायो कहाँको मिटिनी हो भनेर यसो कसला।
हजुर, अँ सिङ्गल सिट हो।
त्यो देखेर हो। दुहुन्न, दुहुन्न।
फेरि आउँदै गर्छौँ।
कहिले हो, कहिले
पैसा भयो भने त भोलि पनि आउन सक्छ। म होइन, म आउँदा।
उ भन्यो। रुन मन लागिरहेको।
कसम, पैसा भयो भने त म अब छिनको छिन सेकेन्ड सेकेन्डमा विमान छ भने बुटवल पुग्न सकिन्छ।
त्यो जोक गरे। किन रुनु मन लाग्यो भने कहिले पनि नआउने, अब काम परेर मात्रै आउने। मेरो पढाइ पनि सकियो, सबै लिएर आएको छु म। अनि यहाँ बसेको म 2 वर्ष जति भयो होला। माया लाग्यो मलाई। झन् खुसी लागेर रातभरि निन्द्रा नलागेर घर जानु पर्छ भनेर।
पाउँछु भनेर।
पाउँछु भनेर रातभरि निन्द्रा नलागेको कि कहिले बिहान हुन्छ जस्तो भएको। 3 बजे हो म निदाएको।
राम राम छ भन्नु।
ल, बाई बाई काठमाडौँ भनिदेऊ नि त। Bye bye soon.
Kathmandu, see you
हामी
ल, हुन्छ, ल, फेरि म पुगेर फोन गर्छु ल।
नदेखा।
ओहो, बिहान बिहान चटनी मगाइदिउँ त। बिहान बिहान। घरबाट केही खाएर आएको थिएन है। अब अहिले नास्ता हो कि र भात खाइदिने, भोक लाएर यस्तो भयो। राति पनि केही नखाइकन सुत्या हो। हिजो मैले त्यो के अरे सिङ्गल चिङ्गल खाएको थिएँ नि, त्यहाँबाट के खाने र? त्यही भएर अहिले बिहानै भात खाइदिएँ। अहिले कति बज्यो? 9 बजेर रहेछ त। सबै खाना खाने टाइम मेरो घरको। अब म मोटाउनु भयो। टाइम हुन्छ। खसीको मासु। तुरिन्छ? सकिन्छ? खसी खसी गर्न है, बोका नास्ता खाने। भेराइटी स्पेसल लोकल फुड खाएर फेर चटपट खाने। हाम्रो
होइन, पाइने छु भनेर चाहिँ म सेफ छु।
मैले चटपट धेरै खाएन, उसले सिकाएको मलाई चटपट खान। मैले कन्ट्रोल गरेको चटपट।
त्यो झलाई।
पेप्सी खाम, इनर्जी बढाउँ। अझै फेरि खाइदिन्छु है त। खाऊँ, खाऊँ, खाऊँ। बोर लागिरहेको थियो। बल्ल इनर्जी बढ्यो। ओ, बल्ल निन्द्रा हरायो मलाई।
मैले कति बजे अहिले?
1 बज्न लाग्यो।
1 बजे खाना खानु टाइम। हामीले अघि खायो है। भोक लागेन? यहाँ त्यत्रो खायो, त्यही भएर भोक नलागेर मकै खाएर भयो। कहिले घर पुग्ला जस्तो भएको छ बाहिर?
म त कहिले दमौली निस्केला जस्तो भयो यति।
म यहाँ कहिले मुग्लिङ आइपुग्छु जस्तो भएर मनोकामना बल्ल ढुक्क हुन्छ, बल्ल तनहुँ आयो जस्तो हुन्छ। कहिले घर पुग्छ बेलुका? बेलुका घर पुग्नुपर्छ। म त एउटा बजारमै हो यस्तो मेरो घर त फेरि माथि गाउँको पल्लो, ए, गाउँमा।
ठाउँ आइपुग्यो अरे हामी, कुरिन्टार हो।
खै कुरिन्टार हो कि फुरिन्टार हो? कुरिन्टार हो, कुरिन। मलेखु आइपुग्यो।
कुरिन्टार भन्यो।
कता हो मलेखु भने?
मैले चाहिँ त कटिसक्यो होला।
ल के थप्नु भने भन्नुहोस्। अचार, साग, चटनी, दाल, भात।
फेरि काँक्रो खाम रे। यो माइलीले मलाई कति खुवाएको नि, गाडीमा बसेको छ, खुवाएको छ, खुवाएको छ। अनि त्यही माथि बान्ता हो कि सान्ता हो गर्ने रहेछ, खाछ फेरि मुखबाट निकाल्यो, खाएको छ मुखबाट निकाल्यो। आज मलाई साह्रै दुःख पनि लाग्यो, हाँसो पनि लाग्यो। यस्तो साथी को कसको छ है, मेन्सन गरौँ।
म चाहिँ यहाँ हाम्रो गाउँको बजारमा आइपुगेर गाइजहरू माइलीलाई पुऱ्याउन जाँदैछु। माइली, मेरो घर जाउँ। हँ? जाऊँ कि मेरो घर? मेरो घर जाने ल। यो माइली नि, यो माइली भन्ने कस्तो मान्छे रहेछ यार। अब माइली बिना खल्लो हुन्छ अरे यो भ्लग। अब म बिना चाहिँ कस्तो हुन्छ गाइजहरू, ल भन्नु त। माइलीले त सबैलाई मोहनी नै लगाए जस्तो भयो त। माइली बिना भ्लग खल्लो भयो, म माइली बिना भ्लग नि हेर्दैन आऊ भन्छन् के म चाहिँ होइन। त्यसै फुर्क्याउँछ भने। अहिले मलाई सुनाउने के, माइलीलाई भन्न नसक्ने, मेरो भिडियोमा आएर कमेन्टमा आएर त्यस्तो भन्ने। मेरो बोतल। गाइजहरू, हामी चाहिँ अहिले बजारमा आइपुगिसक्यो। यो त मेरो थोरै लुगा मात्रै हो। माइलीलाई पुऱ्याउन जाने हो। सो उसको घर ऊ त्यहाँ माथि हो, मेरो घर त गाउँमा हो। अनि ऊ पनि गाउँ त उतै हो, तर यसलाई घर लिएर जाने गाउँमा।
मेरो खुट्टा छैन, त्यही भएर यिनले मलाई छोड्न आएको।
गोठैमा गोठले बज्दै बज्दै। माइलीको अब माइली घर आइपुगिसक्यो। माइलीलाई पुर्याएर म फेरि यहीँबाट जाने हो। माइली, अब कहिले भेट हुने हामी? छिट्टै। छिट्टै? कहिले छिट्टै? अब तिम्रो पो घर आइसक्यो। हामी बिहान कति बजी हिँड्यो अरे त्यहाँबाट? 6 बजे हिँड्यो होइन? 6 बजे हिँडेर अहिले कति, 5 बजे पो आइपुग्छ त घर। ए आम्मा।
गाह्रो छ, म झर्न लाग्छु।
माइक्रोमा आएको। के हो त्यो झोलाको च्यान फुस्किएको थियो अरे। के चाहियो अरे दिदी? मिठाई? ल जाऊ, माइली घर आइसक्यो, माइली घर आइपुग्यो। यही हो माइली, कहिले भेट्ने अब? जाऊ है माइली।
Bye bye.
By by. राम्रोसँग जाऊ, म त अब एउटा बस चेन्ज गरेर जाने हो, गाउँमा हो माथि।
ल के आइना खुट्टा नि कि धुलो है।
कहिले आउँछ त गाउँमा? मिठाई ल्याएछ, आउनु खान। म भोलि पठाइदिन्छु गाडी। बाई बाई माइली। ओ माइली, घर गएको के म? म माइलीलाई छोड्न मात्रै आएको। अहिले मेरो गाडी, ए, के भन्छ अरे, गाडी गयो भने खत्तम हुन्छ। दिदी अनि त्यो भाउजूहरू बजार गएर रहेछन्, आउँदाखेरि सँगै पऱ्यो। सो मेरो भारी लिइदिएको छ अहिले। बुढाको पैसा लिएर आएको हो? हो? बरे बरे बुढाहरू लाउरे छ र पो। 5 लाख, 5 लाख, मलाई 1 लाख सबै दिनु त भाउजू।
ल, ल, ल,
ल, ल, आइपुगेँ म। म हाम्रो मुइ लिन आउनु भएको छ मलाई। बिचरा। 3 बजे कति, 1 बजे नै बोलाएको थिएँ मैले मुइला लिन। बुहाई कहाँ गएको छ त? घरै छ? ल, धेरै बोक्नु पर्दैन हजुरले।
टन्न रानी पक्का जन इनाङ कला।
पर्दैन मै।
खाऊ पानी। चिसो दे, चिसो।
ल, यति मात्रै बोक्न तपाईँले। यो ओढ्ने कुरा हो के? मेरो काठमाडौँ हुँदा।
3 बजे, कुटी ला कर बजे दी।
ङाचो देख दिसो न कन मै त पै नहीं, फेर खने दी ला न बिगार।
मलाई पनि
घोस्रे हिका के ल।
ए ल, उठ्नु उठ्नु त।
ए होरी मात्रै ल।
मलाई पनि राखिदेऊ है।
अनि
यो यस्तो गरेर
फेर जन इसी मार्चन जागर अल फेर जन कान कोटमै खाइदिन लाउरा बिक्री लाती।
जाम जाम क्या।
आज यो नि मेरो त सबै म अब काठमाडौँ नि नबस्ने गरी आएको क्या घर, त्यही भएर सबै सानो एउटा ठुलो झोला उता भाइहरू लिएर गएको छ, एउटा भाँडाकुँडा त मैले बोकेर आएँ यहाँ। अब यहाँबाट आधी घन्टा हिँड्नुपर्छ। आज चाहिँ हाम्रो गाउँको बसै गएको थिएन रहेछ यो बजारमा, यत्तिकै अरूको गाउँको बसमा आउनु परेको अवस्था गाह्रो छ। ल धन्यवाद है मेरो झोला बोकेकोमा। अब ल यहीँ राखिदियो, थाकेको होला, जाउँ उता घर। ल धन्यवाद मेरो भाइहरू, बाई बाई। ल ल ल ल बाई। अब मेरो घर त त्यहाँ आउनै छ, एउटा खोला तरेर जानुपर्छ। हामी चाहिँ सिप्लुङतिर छ क्या। काली नजाने घर उता आइज ल। लाउरे भन्न कम छैन, यो दुइटा झोला चाहिँ जसरी भए पनि घरमा पुऱ्याउनु छ। गाह्रो छ। फेरि ममतालाई जो कहिले सक्दैन नि, घर पनि आइपुग्नै लाग्यो। भरियाहरूलाई किन दुःख दिउँ भनेर फेरि म एक्लैले बोकिदिएँ है। 100 किलोभन्दा बढी छ यो गाडी। हत्तेरिका।
ऊ।
त्यो कामेको
कान्छी मम्मीसँग गएको कान्छीसँग। मम्मीसँग न भन्दा नि।
के आएको?
सेने बुमरान अरे माले बारी फेरि।
अब म आइपुगेँ ढोका रे,
आहो, नमस्कार नानी, जय जय है।
म आइपुगेँ।
ल ल ल ल, सन्चै आयो?
ए एकदम सन्चै आयो।
ल ल ल।
रुबी ए यो तपाईँहरूले गिफ्ट पठाउनु भएको त्यो गोलो गोलो टिभीबाट त्यो रन्जित पौडेल दाइले तपाईँलाई र आमालाई पठाउनु भएको यो गिफ्ट चाहिँ, यो चाहिँ के को लागि भन्दाखेरि तपाईँको यो घुँडा जिउ दुखेको सन्चो गर्नलाई पठाउनु भएको छ।
दबाई हो?
दबाई हो यो चाहिँ।
म पनि हलाउनु पर्छ।
हजुरलाई र मैलाई है, यो मैले राख्नु है।
ल ल ल।
यति नै हो, त्यो अरू त एकछिन है ल्याउन ल्याएको। तेरो सानो गिफ्ट हो है यो चाहिँ।
मुइलाई।
मुइलाई
मलाई ल्याएको त्यति ठुलो कता लाउने हो?
मिल्छ।
तर ठुलो।
एकचोटि केही हुन्न।
एउटा एउटा।
मुइलाई दुख्यो होला क्या?
त्यो पनि निस्क्यो क्या नानी, फोटोमा निस्क्यो क्या हो?
ल यो हजुर नानी तपाईँलाई
बाबा कता गरेर लाउनु हो?
मदर्स डेको लागि हो।
ए मिल्दैन छ, भोलि पर्सि लगाइदिए।
लाउनु ल, तपाईँले लाउनु।
भोलि पर्सि लाउने।
गयो मुइलाई यो।
ल्याएको होला।
यति नै हो मैले ल्याएको पावर, धेरै सामान भयो क्या, त्यही भएर ल्याउनु पाएन।
नौलाको डोरो जस्तै छ है।
मजाले भुटेर।
ल, यो त राखिदिन्छु।
ल ल, बाई।
जय के ठाल।
खोइ खाने चिज खोइ।
काठमाडौँ हुँदा मैले के भन्छ अरे, किने हो कि?
सबै ल्याएको उताको सामान?
मलाई।
सबै ल्याएको उताको सामान?
सबै लिएर आएको सामान काठमाडौँ।
भयो, भयो।
एकदमै सानो टन्टो नुन्ची। दर खुसी गरे सटाइ के रे?
केटली हो कि एकदम गरम गरेको कफी। त्यो मेरो लागि हो।
भित्री अब चाहिँ अर्को म।
बल्ल घर आइपुग्यो, लामो सास फेर्न पायो, खुसी लाग्यो। म त्यो पाउरी लिन गएको पनि होइन, कमाउन गएको पनि होइन, इक्जाम सकेर चाहिँ आएको म घर, इक्जाम लिन गएको। अनि हो, मलाई धेरै थकाइ लाग्यो। यसो काठमाडौँबाट फर्किँदाखेरि यसो सानो भिडियो पनि बनाइदिउँ कि भनेर भिडियो बनाएको घरसम्मको। के कस्तो लाग्छ भिडियोहरू, अनि लाइक, सेयर, सब्सक्राइब, चाँडोभन्दा चाँडो मेरो 1 लाख सब्सक्राइब पुऱ्याइदिनु होला। त्यो हेर्न धेरै रहर छु म पनि। अनि म घर आएको त एक हप्तामै, कति एक हप्ता, 12 दिनमै घर सकाइसकेको छ बनाएर आन्टीहरूको। साइली आन्टीको घर बनाएको थियो यो। यहाँ भर्खर साइली आन्टीको घर बनाउँदैछ। अब भ्याउनै लागेको रहेछ। हो, हिजो म बिहान 3 बजी सुतेको घर कहिले पुग्छ भनेर, बल्ल आइपुग्यो। बल्ल ढुक्क भयो मलाई। पानी, म पनि घर आइपुग्यो, पानी पनि पर्यो कति धेरै। अब मकै छर्ने डङ्गा डुङ एकदम हतार हुन्छ मकै छर्ने। अब मकै छर्नुपर्छ, हाम्रो घर आयो क्या। वैशाखमा त ठ्याक्क मकै गोड्ने बेला हो, तर एकदम ढिलो भयो क्या पानी नआएको कारणले। बल्ल आज म घर आइपुगेको, पानी पर्यो, एकदम राम्रो शुभ शुभ दिन पर्यो, साइड लाग्यो, एकदम राम्रो दिन भयो आज पानी परेको। मकै छर्न नभएर गर्मी भएर कस्तो भएको थियो होला। हरियो छ वन जङ्गल पनि, ए सबै हरियो छ। यो चाहिँ मेरो घर हो। ओ निभा, मारा गएर आएको? म लाउरबाट फर्केको। आउन खाना, मिठाई ल्याएको छ। लाउरे छैन, म एक्लै हो। ल गाइजहरू, म घर आइपुगेँ। अब गाउँकै अर्ग्यानिक भिडियोहरू आउँछ, ओरिजिनल भिडियो, एकदम अर्ग्यानिक अर्ग्यानिक भिडियो आउँछ। म चाहिँ काठमाडौँ अब काम परेको बेला मात्रै जान्छु। मैले चाहिँ धेरै सबै सामान लिएर आइसकेँ, रुमहरूको सामान सबै लिएर आइसक्यो। म काम परे मात्रै जान्छु, अब बस्दैन काठमाडौँ चाहिँ। अनि पढाइसढाइ सबै सक्यो के अरे, अब काम परेको बेला मात्रै जान्छु होला गाइजहरू। अनि त्यही हो, रमाइलो भयो काठमाडौँ गएको, केही दिन बस्यो, इक्जाम पनि सकाएर आएको। खासमा त इक्जाम दिन भनेर गएको म, कुनै कमाउन पनि गएको होइन, लिन पनि गएको होइन, इक्जामको लागि गएको, मेरो पढाइको लागि। अब मैले त जे छ त्यही देखाइदिए हो भिडियो। अब के कस्तो लाग्छ, राम्रो लाग्छ या नराम्रो लाग्छ, त्यो तपाईँहरूले भनिदिनु होला, के राम्रो लाग्यो, के नराम्रो लाग्यो। अनि यही भन्न चाहन्छु म। के हेरौँ भोलिको दिनहरू के कस्तो हुन्छ गाइजहरू। म त के बोल्नै सकेको छैन अहिले त, लट्ठा लुठुक भएको छ, शरीर पनि एकदम गलेको छ, कामिरहेको छ यसरी। यसो हात एकदम भारी धेरै बोकेर आयो नि त, कमजोर भइसक्यो पनि। त्यही पनि हुँदैन म कमजोर, डन हो, डन मान्छे कहाँ कमजोर हुन्छ। ल ल गाइस, भिडियो यति नै है। See you next time.
Bye bye.